नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशमा भइरहेका विभिन्न गतिविधिको विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष रूपमा हामी संवाद गर्दै आइरहेका छौँ। सरकारले गरिरहेका विभिन्न कामहरू, त्यसले आम जनतामा पारेको प्रभाव, त्यस सँगसँगै विभिन्न राजनीतिक दलका गतिविधि लगायत विषयमा हामी कुराकानी गर्दै आइरहेका छौँ। देशको राजनीतिक, सामाजिक तथा आर्थिक अवस्थाको विषयमा हामी विश्लेषण गर्दै आइरहेका छौँ। आज पनि सरकारले सञ्चालन गरिरहेका विभिन्न गतिविधिहरू, सरकारका कदमहरू र सरकारले सञ्चालन गरेका कामले आम जनतामा कतिको प्रभाव पारेको छ, जनताले चाहिँ कतिको परिवर्तनको महसुस गर्न सकेका छन् र यसमा चाहिँ प्रतिपक्षी दल नेकपा एमालेको धारणा के छ, एमाले चाहिँ वर्तमान समयमा के कस्ता कामहरू गरिरहेको छ, कसरी अघि बढिरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग नेकपा एमालेका नेता तारा लामा तामाङ प्रत्यक्ष रूपमा जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार हजुर, धन्यवाद।
हजुर, म सुरुवातमा यही सरकारकै कामको विषय जोड्न चाहन्छु। रासपा नेतृत्वको सरकारले चाहिँ हालसम्म गरेका कामको एमाले कसरी मूल्याङ्कन गरेको छ र यहाँले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ सर, यहीँबाट सुरुवात गर्छु।
अहिले खास गरी 100 दिन प्लस भइसकेको छ।
हजुर हजुर
अनि सरकारको काम अब खासै त्यस्तो भन्नै मिल्ने त्यस्तो त छैन, तर जसरी जुन तरिकाले सरकार गठन गर्नु पूर्व चुनावमा जसरी गएको थियो, जनताले जे आशा गरेको थियो त्यताभन्दा नि बढी अलिकति कसरी जनतालाई त्यो प्रभावित गर्न सकिन्छ भन्ने काममा देखिन्छ।
हजुर
कामले भन्दा पनि यस्तै अरू अरू कामहरू गरेर जुन काम गरिराख्नु पर्ने हो र अलिकति सरकार र पार्टीको, खास गरी सरकार र पार्टीको पनि हुन त अर्काको पार्टी हो, हामीले धेरै त्यसरी बोल्न त मिल्दैन, तर पनि तारतम्य मिलेको जस्तो देखिँदैन।
हजुर हजुर
उहाँहरूको स्पष्ट कुन देशलाई कतातिर लाने, मूल मुद्दा के हो भन्ने भन्दा पनि आफ्ना आफ्नै ढङ्गले गइराखेको देखिन्छ। र खास गरी अहिले सरकारले जुन तरिकाले अलिकति बदलावको भावना र बाहिर यो त्यतिकै कुराहरू उचालिदिने अनि त्यो उचालेकै कुराको भरमा धर्क पकड गर्ने जस्ता कामहरू जुन अलि अपरिपक्व भएको भन्ने नै देखिन्छ र अलिकति हतारिएर सल्लाह गरेर अब किन आत्तिनु पर्यो र जनताले 5 वर्ष रासोपको वर्तमान म्यान्डेट रासोपको पार्टीलाई दिइसकेपछि अझै एकदम इतिहासमा दुई तिहाईका मत जुन 2017 सालमा नेपाली कङ्ग्रेसले पाएको जस्तो एकदम राम्रो दुई तिहाईको जनादेश पाइसकेपछि व्यापक छलफल गरेर गरिसकेपछि भर्सक भन्ने मैले पनि सुनेको थिएँ उहाँहरूले, हाम्रो ब्रेक लाग्दैन, एकदम यो एक्सप्रेस गाडी हो, स्पिडमा जान्छ, ठाउँमा पुगेपछि मात्र रोक्छ भने जस्तै त्यो गर्नु पूर्व धेरै छलफल गरेर, धेरै व्यापक छलफल गरेर गरेको भए राम्रो हुन्थ्यो।
हजुर
र यसले गर्दा नेपाली जनताले दुई तिहाईको सरकारकोमा पनि नैराश्यता भयो, केही अस्थिरता भयो भने फेरि पनि हामी नेपाली जनताले फेरि पनि दुःखद स्थिति आउन सक्छ।
हजुर
भनेको मतलब जो पनि त्यस्तै रहेछन् भन्ने किन भाष्य पार्ने र अलिकति बढी आक्रामक शैलीमा यो पुरानोले गरेन, यो गरेन भन्ने र जसै फेरि पुरानोले गरेकै कुराहरूमा टेकेर गरिराखेको देख्छु, जहाँ पनि त्यहाँ गएर फोटो खिच्ने, यो गर्यो ऊ गर्यो भन्ने जस्तो देखिन्छ। यो कसले के गर्यो भन्नुभन्दा पनि नेपालले नेपालीहरूले जित्ने गरी नै राम्रोसँग गरेको भए हुन्थ्यो भन्ने हो। अहिले खास गरी बढी चाहिँ व्यवस्थित तरिकाले कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो गर्नुपर्ने हो। संसदले बनाएको प्रधानमन्त्रीले संसदमा बोल्ने कुरामा पनि एकदम रस्साकसी देखिन्छ होइन, त्यसलाई राम्रो मानिरहेको छैन।
हजुर
संसदीय परम्परा अनुसार संसदीय मर्यादा, सभामुखको भूमिका, सभामुखसँग सरकारको के अरे अपेक्षा अथवा सदनले सरकारसँग अपेक्षा, सदनले बनाएको सरकार भएको हुनाले सदनप्रतिको उत्तरदायी, यो कुराहरू कहाँ कहाँ नमिल्या नमिल्या जस्तो लागिन्छ। यदि नमिलाउने नै हो भने कानुन बनाएर ठ्याक्कै यस्तो है भने पनि हुन्छ नि त भन्ने आम जनमानसमा देखिन्छ।
हजुर। जस्तो केही कामहरूको मूल्याङ्कन गर्दा सर, अब जति जनताले अपेक्षा गरेका थिए या भनौँ न अब जस्तो काम त अब पहिला पनि भएको हो भन्दै अब यहाँहरूले पनि दाबी गरिरहनु भएको छ, अब काम त भएको हो तर अहिलेको सरकारले के गर्नु पर्थ्यो, के जनताले अपेक्षा गरेका थिए, के पहिला का सरकारबाट कमजोरी भएको थियो, त्यो कमजोरीलाई नदोहोर्याउँदै सरकार अघि बढ्छ भनेर यो अब झन्डै अब 4 महिना हुन लागिसकेको अवस्था छ। यो 4 महिनाको मूल्याङ्कन गर्दा चाहिँ ढुक्क हुने आधार देखिएको छ त?
होइन, हामी अब म एकपटक प्रतिनिधि सभाको सांसद पनि भइसके नाताले र के अरे राजनीतिक दलहरूसँग पनि के अरे काम सरकारको पनि देखिया हुनाले एउटा विडम्बना चाहिँ हाम्रो देशमा कहिले पनि थिर सरकार भएन, आफ्टर बहुदल अथवा आफ्टर गणतन्त्रपछि पनि थिर सरकार भएन।
हजुर।
जनताले त्यसमा आज थियो दुई तिहाईको आएको छ, त्यसलाई पोजिटिभली नै लिएको छ सबैले। अर्को कुरो उहाँहरूले अहिलेको सरकार त्यही बलमा टेकेर गएको हो, जस्तो भएको कुरो केही पनि नभने ठ्याक्कै त्यहाँ के कमजोरी छ त्यही कुरालाई बढी उ गर्ने, जस्तो मान्छेलाई बढी उ गर्ने, एक किसिमले के पनि गरेन है भन्ने टाइपको म्यासेज, के पनि भएको छैन है भन्ने टाइपको म्यासेज पठाएर अनि जति पनि गरेका छन् नि प्रतिनिधिहरू भनेको त जम्मै भ्रष्टाचारीहरू हुन्, जम्मै खाएर खत्तम हुन् भन्ने होला। 1-2%, 1% पनि जनप्रतिनिधि त्यस्तो नहोला जस्तो लाग्छ मेरो विचारमा। 1-2% जहाँ पनि हुन्छन्, कमी कमजोरी हुनसक्छ। अब त्यो कमी कमजोरी नभएकै भन्न सकिँदैन, तर त्यो उसमा गएको हुनाले अनि यो सरकारबाट एकदमै ठुलो उपलब्धि हुन्छ भन्ने रै उहाँकोलाई समर्थन गर्नेहरूको तपाईँको स्ट्याटसहरू लेख्नुहोस् देख्नुहोस् त्यो देखिरहन्छ।
हजुर।
तर मैले भन्न खोजेको के हो भने त्यो जनताले एकदमै आशा गरेको चाहिँ थिर सरकार हो, एकदम एकमनाका साथ चलोस् र व्यवस्थित तरिकाले नै चलाओस् भन्ने हो। अब मोनोपोली ढङ्गले आफूलाई जे मन लाग्यो त्यो जे पनि नियम कानुन सुशासन यसलाई अलिक जोड दिएरै गर्नुपर्छ। मैले अघि भनेको पनि के हो भने अब संसदीय अहिलेको जो संसदीय व्यवस्था छ यही व्यवस्थाभित्रैबाट उहाँहरू आउनु भएको हो होइन। संसदलाई उहाँहरूले एकदम नेग्लेक्ट गरेको देखिन्छ, त्यसले व्यवस्था के हुने हो अनि मोनोपोली बढ्न सक्ने सम्भावना हुन्छ।
हजुर।
जस्तो त्यहाँ हेर्दा सानोतिनो कुरो हो, मान्छेलाई त त्यो किन चाहियो, यो त एक त सिस्टम चेन्ज गर्नले अब सरकार भन्छन् भन्न सिस्टम चेन्ज हो भने त कानुन बनाएर गरे भइगयो नि होइन।
हजुर।
कानुन बनाएर ठ्याक्कै यही कानुन बनाएर बने भइगयो, दुई तिहाई छँदैछ। तर व्यक्तिले मन त्यो गर्दा राम्रो हुँदैन। अनि अर्को कुरो 4 महिनामा एकदमै आकाश पातालै चेन्ज हुन्छ भन्ने त होइन, तर पनि लाइन त्यतातिर गइराखेको भन्दा पनि अलिक मोनोपोलीमा अलिक बढी गइराखेको हो कि भन्ने गाउँघरतिर त्यस्तो चर्चा छ। अब ठुल्ठुलो कुरो नगरिकन बोल्दा म त अहिले त्यस्तो देखिन्छ।
हजुर।
र अर्को पुरानो दलहरूले गरेका योजनाहरू, ठुल्ठुलो योजनाहरूलाई अलि प्राथमिकतामा राखेर अगाडि बढ्नु पर्थ्यो। त्यो अब कार्यान्वयनमा के गर्छ थाहा छैन, अहिले त्यो देखिरहेको छैन। खासै त्यस्तो एकदमै ऱ्याडिकल्ली चेन्ज आउने कुराहरू त्यस्तो सुनिया छैन। र अहिले केही कानुनहरू जस्तो देश बनाउनमा कुन चाहिँ कानुनले रोक्यो त, अथवा संविधानको कुन धाराले रोक्यो त?
हजुर। कानुन चाहिँ पर्याप्त छ।
त्यो होइन, भएकै कानुनले पर्याप्त छ त कहिले पनि छ हुँदैन, किनभने काम गर्दै गर्दै जाँदा केही न केही त त्यहाँ कमी कमजोरी भेटिन्छ, त्यसलाई संशोधन गर्दै अथवा परिमार्जन गर्दै अथवा नयाँ बनाउँदै जानुपर्छ। जस्तो धेरै कुराहरू छन् अहिले त्यो बेला पहिला पनि ल्याउन खोजेको विविध कारणवश रोके धेरै कानुनहरू छन्। जस्तो अहिले तपाईँ हेर्दा सानो तर एकदम व्यवहारमा धेरै मान्छे आजकल एउटा भाइरल पनि भइरहेको छ, एकजना भेटनरी डाक्टर साहबको सुन्दाखेरि पनि अब त्यस्ता थुप्रै लाख हजारौँ मान्छेहरू त्यसरी प्रताडित हुनु परेको छ होइन। जस्तो उधारो उठाउने बिल कसरी बिल ल्याउने जस्ता भनौँ न व्यवहारिक कुराहरू। जस्तो अहिले निर्माणसँग सम्बन्धित कानुनहरूलाई परिमार्जन गर्ने यो सरकारले त्यो गरेको छ भन्ने सुनेको छु, त्यो ठिकै हो, गर्दैछ। अनि अर्को अब त्यसलाई सरकारको व्यवहारले गर्दा मान्छेले अलिक सँगसँगै ढङ्गले गरिरहेछ। जनतालाई अनुशासित बनाउन, अलिकति व्यवस्थित गर्न कानुन ल्याउनै पर्छ।
हजुर
हिजो केपी ओलीले सामाजिक सञ्जाललाई व्यवस्थित गर्नुपर्छ भनेर देशमा दर्ता गर्नुपर्छ, यसलाई व्यवस्थित चाहिँ गर्नुपर्छ है भन्दाखेरि केही सबै त होइन, धेरै जसो यो भदौ 23 र 24 को घटनामा एउटा त्यसलाई पनि मान्छेले मुद्दा बनाएको थियो।
हजुर
तर अहिले त्यही हिजो विरोध गर्नेहरू केपी ओलीले ल्याएको त्यो विधेयक त ठिक रहेछ, त्यो त ठिक रहेछ, त्यो ल्याउन खोजेको भन्ने भनौँ न, त्यो आफूले पर्दा चाहिँ त्यो भनिरहेछ नि त। अनि त्यस कारणले जो पनि आफू जहाँ छ त्यहीमा मात्र भन्नुभन्दा पनि समग्र देशलाई हेर्नु पर्यो।
हजुर
अब हिजो हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यू हिजो स्थानीय तहको एउटा प्रमुखमा पनि चलाइसकेको व्यक्ति भए हुनाले हिजो उहाँले केन्द्रीय सरकार स्थानीय तहको अधिकार खोज्ने, काम गर्न नदिने जस्तो देखिन्थ्यो। अब उहाँलाई त्यो स्थानीय तहलाई कसरी राम्रो बनाउने भन्ने सोच्नुपर्नेमा स्थानीय तहलाई कसरी एक्सट्राको गर्नुको उहाँको कामले कहीँ त्यो त भएको छैन, त्यो गर्न सकिन्छ। र देश बनाउन सबैले सबै सेक्टरबाट लाग्नुपर्छ, मैले त यो हो।
हजुर।
तर अहिलेको सरकारको चाहिँ उहाँहरू अरूको कारणले भन्दा पनि आफ्नै कारणले अलि अप्ठ्यारोमा परिराखेको हो कि जस्तो देखिरहेको छ। किनभने धेरै बोलिदियो होइन, धेरै कुरो गरिदियो
अब सबैभन्दा बढी अपेक्षा भनेको अब वर्तमान सरकारसँग सुशासन कायम, भ्रष्टाचार नियन्त्रण सँगसँगै अब रोजगारी सिर्जना अवसर।
होइन। यो कुराहरू त
म सुरुमा चाहिँ
आधार यस्तो हो, मैले भने नि हरेक जनताले हरेक सरकारसँग त्यो अपेक्षा राख्छन्।
हजुर
र कुरो के हो भने यो सरकारसँग एउटा म्यान्डेट के छ भने स्पष्ट दुई तिहाई भएको हुनाले संविधान पनि संशोधन गर्ने ल्याकत यो सरकारसँग भएको हुनाले साँच्चै उहाँहरूले चाहनुभयो भने, किनभने उहाँहरू सब कोही के कोही के कोही के भएरहरू छन् त, पुरानो पुरै खत्तम हो भन्ने नारा दिएर अनि कोही यहाँ अस्ति त्यो भन्दाखेरि कसैले के भन्लान्, कोही राजा ल्याउनुपर्छ भन्नेहरू पनि उहाँको पक्षमा होलान्, कोही एमालेसँग रिसिएकाहरूको मत उहाँसँग होलान्, कोही कङ्ग्रेससँग रिसिएका मत उहाँसँग होलान्, कोही विभिन्न हुन्छ नि, कोही यो सङ्घीयता खारेज गर्नुपर्छ भन्ने मत उहाँहरूसँग हुन सक्छन्, कोही स्थानीय तहलाई सङ्घीयताको मर्म अनुसार प्रदेशको मातहत राख्नुपर्छ भन्नेको भोटहरू होलान्, कोही कोही के कोही विदेशमा जानै नपरोस्, नेपालीले यहीँ रोजगार पाओस् भन्नेको चाहना सबैको मत भएको हुनाले उहाँहरू अहिले अलिकति रुमल्लिएको छ।
हजुर हजुर हजुर
त्यस कारणले के कसो भन्दा पनि देशको लागि साँच्चै सोचेर सबैले त्यसमा हामी नेकपा एमाले पनि र हामीले पनि सहयोग गर्ने ठाउँमा सहयोग गर्छौँ। तर उहाँहरूको अहिले रवैया हेर्दा चाहिँ सबै हामी जाने सबै हौँ भन्ने टाइपको देखिन्छ, कोही कसैसँग सल्लाह नलिने, पुरानो जति भनेको चाहिँ खतमै हो भन्ने सोच मात्र बनाइदिएर त्यही ब्याज खाने चक्करमा देखिन्छ, जुन राष्ट्रको लागि एकदम घातक हो र राष्ट्रियताको लागि पनि घातक हो।
हजुर हजुर
अब राष्ट्रियताको कुरो गऱ्यो भने अहिले नबोलिहालौँ होइन, किनभने यो देखिरहेछ।
हजुर
त्यस कारणले यो सरकारले अहिले नै ठ्याक्कै यो सरकारको बारेमा मैले चाहिँ टिका टिप्पणी गर्न सकिरहेको छैन होइन, किनभने भर्खर 4 महिना भएको सरकारलाई, 4 महिना हुन लागेको सरकारलाई अहिले नै यो वा त्यो भनेर आरोप प्रत्यारोप गरिराख्नुपर्ने भन्दा पनि उहाँहरूको
हजुर हजुर हजुर। यो भ्रष्टाचार नियन्त्रण र सुशासन कायममा चाहिँ सरकारले चालेका कदम चाहिँ कति पर्याप्त देख्नुहुन्छ सर? अब पहिलाभन्दा केही फरक अनुभूति?
होइन, मैले त्यो सुरुमा नि उहाँहरूको त्यसलाई चाहिँ जस्तो जनताले भनिराखेको छ त आफ्नो मान्छे पर्न खोज्दाखेरि चाहिँ अर्को अर्को तरिकाले गर्ने र अरूलाई चाहिँ बिना प्रमाणकै आधारमा पनि धरपकड गर्ने, परिपक्वता नभइकन गर्ने, अनि त्यसपछि आफू अनुकूल अदालतले आदेश दिएन भने अदालतलाई नै फेरि टिका टिप्पणी गर्ने।
हजुर
किनभने त्यस्तो त्यस्तो कामहरू जसले यो चाहिँ त्यति राम्रो हुँदैन, यो राम्रो देखिरहेको छैन। त्यति साँच्चै भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, सुशासन ल्याउने कुरा सबै सरकारको, सबै पार्टीको, सबैको चाहना हो कि।
हजुर
तर एकै अर्कालाई अचाकली हो, हिजो पुरानो दल भन्ने कि अथवा हिजोको शासन गर्ने दलका साथीहरूले एउटा कमजोरी के गर्यो भने आफूसँग मिल्दा एकदम जे पनि ठिक छ भनिदियो, आफूसँग नमिलेपछि राम्रो पनि नराम्रो भनिदियो। हो, अब चाहिँ त्यस्तो नहोस्।
हजुर।
त्यस्तो भयो भने त्यसपछि
यसमा हजुर, यसमा पनि अब सरकारले चाहिँ भनौँ न अब सुधार गर्नुपर्ने नै देख्नुहुन्छ?
होइन, सुधार मैले भने त सुरुमै सरकारले गरिसकेपछि भर्सक ब्याक गर्न नपरोस् होइन। गरिसकेपछि प्रमाणको आधारमा जो भए पनि जस्तो सुकै भए पनि कसले सहयोग गर्दैन, सबैले गरिहाल्छ नि, जो भए पनि। तर पर्याप्त आधार बनाएरै गर्नु पर्यो। अब कसैलाई के कसैलाई के, अब तपाईँ हेर्ने हो भने अब अलिकति यो पछिल्लो नियुक्तिहरू जुन छ उहाँहरूको फेभरमा काम गरेकाहरूलाई नै बढी प्रायोरिटी दिइरहेको छ। त्यसले जनताले यिनी झन् खतम रहेछ कि क्या हो भन्ने निष्कर्षमा त नपुग्या होला अहिले नै, तर जनताहरू यिनी झन् खतम हो कि भन्ने टाइपले सोच्न बाध्य भइरहेको छ। तपाईँ हरेक कुराहरू हेर्नु न, न्यायिक क्षेत्रमा पनि हिजो उनलाई कतै उनको कोही मान्छेलाई कतै केही सहयोग गरेको छ भने, अब जस्तो कोही मन्त्रीहरूको केही छानबिनमा आफै सरकारले समिति बनायो, त्यहाँमा चोखाइदिएपछि कसलाई कता नियुक्ति दिएछ होइन, त्यो सबै हेरिरहँदाखेरि त जनताले त हेरिरहन्छ, देखिरहन्छ।
हजुर।
अब हिजो यो त्यो गर्दा
अब यो भ्रष्टाचारकै काण्डहरूमा या भ्रष्टाचारकै विषयमा अहिलेसम्म अब केही पक्राउ पनि परेको अवस्था छ, विशेष गरेर त अब आर्थिक लेनदेनका घटनाहरूमा अब भनौँ न भोलिको दिनमा पनि अझै अनुसन्धान गर्दै जाला, यसलाई चाहिँ कसरी लिन सकिन्छ त सर?
होइन, मैले भने त अघि पनि भने, यसलाई पर्याप्त प्रमाण पुर्याएर किन आत्तिनु पर्यो 5 वर्ष? किनभने यो सरकार त 2 महिनामा 5 महिनामा झर्ने होला होइन, जाने होला होइन, अर्को चुनावसम्म ढुक्कले चल्ने सरकार भयो भने पर्याप्त प्रमाण हतार नगरिकन सरकारले चलाएपछि त्यो गर्नुपर्छ, गर्नु पनि पर्छ। त्यस्तो कसैले पनि कुनै पनि मान्छेले सजाइदिनु भनेको जेलमै हाल्नु उनी होइन।
हजुर।
कुनै पनि कमी कमजोरी छ भने उसले ए यस्तो कसैले नजानेर अन्जानमा गरे हुनसक्छ, यो काम चाहिँ गलत हुँदो रहेछ है भन्ने परोस्। र कसैले पनि कुनै पनि पदमा बस्ने मान्छेले त्यतातिर गर्नु त के सोच्न पनि नसकोस् के। यस्तो पनि हुन्छ, तपाईँ सार्वजनिक पदमा पुगेको मान्छेले त्यही पद अनुकूलको आचरण राष्ट्रलाई र समाजलाई हुने काम गर्नुपर्ने बेलामा आफू र आफ्नो मान्छेलाई फाइदा हुने गरी कसैले गर्छन् भने त्यो नहोस्, सोच्न पनि नसोच्न सकोस् भनेर गर्न सकोस्। जस्तो धेरै कुराहरू मैले अगाडि पनि भने, सब एकदम प्रमाणको आधारमा। अब बाहिर कसले कसको मान्छेले के भन्यो भन्ने भन्दा पनि अहिलेको कानुनले अहिलेको न्याय प्रणालीभित्र के के हो त, एकदम सबैले सबैको सम्मान गरेर एकदम कसैले कसैलाई हस्तक्षेप नगरिकन आरामले काम गर्ने वातावरण बनायो भने त्यो हुन्छ। नत्र भने सरकारले जहिले पनि अलि हतारिएर गर्ने, थोरै उसको लागि के अरे अहिलेको खुब चलेको ट्रेन्ड भाइरल हुनलाई, एकछिन मिडियामा छाउनलाई, सामाजिक सञ्जालमा छाउनलाई तत्कालको क्षणिक कुरो हेरेर भएन कि दीर्घकालीन रूपले नै कि, नत्र भने देश के हुन्छ भने पाकिस्तान मोडलमा जान सक्छ अथवा बङ्गलादेश मोडलमा जान सक्छ।
हजुर। हजुर।
किनभने जो सत्तामा आयो अर्को पक्षकोलाई चाहिँ राम्रो गरेको होस् कि नगरेको होस्, बदलाको भावनाले जो सरकारमा आयो उसले चाहिँ अर्कोलाई त्योभन्दा अगाडिको सरकारको लाई सबैलाई चाहिँ एन्टीको रूपमा हेर्ने, यस्तो नेपाली समाजको आचरण पनि होइन यो, हाम्रो नेपाली कल्चर पनि होइन यो।
हजुर।
हाम्रो नेपाली कल्चर भनेको एकदम एकदम मिलेर बस्ने, यत्रो थुप्रो जात जाति भाषा भाषी भएको ठाउँ एकले अर्कालाई सम्मान गरेर नै आजसम्म हामी शिर ठाडोका साथ विश्वमा कसैको सामने अहिलेसम्म कसैको अधीनमा नरहेर स्वतन्त्र भएर बाँचिरहेको देश हो।
हजुर।
यस्तो देशको जनता, यस्तो देशको समाज भएको ठाउँमा खालि बदलावको भावना, अनि भोलि बदलावको भावना लिँदा के हुने भयो भने आफूलाई जसरी पनि व्याख्या गरेर मान्छेले खालि बदलावको भावना त्यो कमसेकम त्यो राज्य पक्षले चाहिँ गर्नु हुँदैन। राज्य पक्षले यस्तो कुरामा धेरै कुरो सोचेर
जस्तो सर अब यो सबैको लागि त भनौँ न अब सरकारसँगै अन्य निकाय, सरकारसँगै अब अन्य निकायको पनि त्यत्तिकै भूमिका रहला नि त। अब कार्यपालिका, न्यायपालिका र संसद बीचको सन्तुलनदेखि लिएर यी सबै कुरा मिल्नु चाहिँ कति अनिवार्य छ र अहिले चाहिँ त्यो देखिन्छ त?
होइन चाहिने त्यो हो। मैले सुरु पनि भने नि, सबैको अस्तित्व स्वीकार्नुपर्छ भने फेरि धेरै जान्ने भएको बोल्ने भन्नु किन हामी त ग्रासरुटको कार्यकर्ता हौँ। जस्तो संसद व्यवस्थापिका भयो, यसले कानुन बनाउँछन्, त्यो सबैलाई थाहा छ।
हजुर।
न्यायपालिका अब त्यही कानुन त्यही संसदले बनाएको कानुनलाई कार्यान्वयन कानुन अनुसारको न्याय भयो कि भएन हेर्ने न्यायपालिका आधा छँदैछ।
हजुर।
त्यसपछि त्यो अनुसारको कानुन अनुसारको काम कार्यान्वयन गर्ने कार्यपालिका सरकार छँदैछ। तर अहिले के भने जहिले पनि सरकारसँग त पावर हुन्छ, पुलिस हुन्छ, प्रशासन हुन्छ, आर्मी हुन्छ, सब हुन्छ।
हजुर। हजुर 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 सर, जस्तो अब नयाँले पनि अब त्यति गर्न सकेन यहाँले भनिरहँदा सर।
अनि त्यही जबरजस्ती के जबरजस्ती जस्तो सरकारले, मैले भने नि सरकारले संसदलाई कुनै पनि हालतमा एक्सेप्ट गरेको जस्तो देखिँदैन कि त्यसलाई यति व्यवस्था गर्ने
हजुर। हजुर, जस्तो अब यहाँले नयाँले पनि अब त्यति गर्न सकेन भनिरहँदा पुरानाको हालत अहिले प्रदेशहरूमा देखिरहेको छ, यसले त पुरानाप्रति झन् वितृष्णा बढेको छ नि जनतामा।
होइन। पुरानाको मैले पुरानामा चाहिँ एकदमै थियो भन्नुभन्दा पनि पुरानोमा यतिको चाहिँ थिएन है। फेरि यतिको चाहिँ
हजुर, यो प्रदेशमा चाहिँ के हो त सर, यो प्रदेशको विवाद अहिलेको अवस्थामा अब भनौँ न यो आवश्यक थियो त?
प्रदेशको विवाद यस्तो अहिले प्रदेशको विवाद त यो मैले अहिले ठ्याक्कै नबोलिहाल, तर जे भए पनि यो बजेट ल्याएको आसपासमा यस्तो नगरेको भए हुन्थ्यो होइन। जसले गर्यो यो गलत गरिरहेको छ, गलत म चाहिँ गलत नै भन्छु, चाहे मलाई जसले जे भने भनौँ, तर मिल्नु पर्थ्यो।
हजुर हजुर।
जसले जुन जुन प्रदेशमा जसले नेतृत्व गरेको छ त्यसले आफूले रुलिङ आफूसँग आबद्ध दलहरूसँग सुमधुर सम्बन्ध गरेर संयुक्त सरकार, किनभने कहीँ पनि कसैको बहुमत नभएको हुनाले प्रदेशमा संयुक्त सरकारै छन्, मिलिजुली सरकारै छन्, मिलिजुली पार्टीलाई एकताबद्ध रूपले लान सक्नुपर्थ्यो। कहीँ कहीँ सक्यो होला, नत्र भने कहीँ पनि त्यस्तो देखिएन कि। अब तपाईँले मेरै सुदूरपश्चिममा भन्ने हो भने सुदूरपश्चिम सरकारको
हजुर, सबैभन्दा अब बिचल्ली त सुदूरपश्चिममै छ नि त, सबैभन्दा बढी विवाद त।
सुदूरपश्चिम, अब सुदूरपश्चिमको पनि त्यही देखियो कि नगर्नुपर्ने काम गएर हाल्यो। कमसेकम मुख्यमन्त्रीज्यूले बजेट ल्याउँदा मुख्यमन्त्रीज्यूले 3-4 दिन अगाडि सरकार नयाँ ल्यायो, नयाँ सरकार ल्याएपछि उहाँलाई आरोप, सत्तापक्षको मन्त्रीहरूको आरोप चाहिँ नयाँ सरकार आयो, नयाँ अर्थमन्त्री भयो, सबै बजेट उहाँले आफू अनुकूल कुनै पनि पार्टीको न उहाँले आफ्नो पार्टीमा छलफल गर्नुभयो पार्टीकाहरूसँग, न आफ्नो सहयात्री सत्ता साझेदार दलसँग सल्लाह गर्नुभयो, एकलौटी ढङ्गले ल्याउनु भयो। विगतमा प्रदेश सरकारले गरेका अधुरा कामहरू हुन्छ नि, प्रदेश सरकारले गरेका कामहरूलाई व्यवस्था गर्नुभयो। म हिजो प्रदेश सभामा भएको हुनाले म भएको बेला 74 सालमा भएको सरकारको पालामा अथवा योभन्दा अगाडिको पालामा भएको प्रदेश सरकारले सुरु गरेर सम्पन्न गर्न बाँकी योजनाहरू नै अहिले एक रुपियाँ पनि नहालेर त्यो जस्ता जस्तै राखिदिए देखिन्छ कि त्यसले एकदमै बदनाम भइराखेको छ प्रदेश सरकार।
अब सर, अब यो निकासका लागि एमालेको भूमिका रहन्छ होला नि त, अब त्यसमा त एमाले पनि भूमिका खेल्नु पर्यो नि त, यो विवाद यस्तै बल्झाइरहने कि अब थोरै समय?
अनि एमाले त भूमिका खेल्ने नै भयो, सबैले भूमिका खेल्नु पर्यो होइन।
हजुर।
अब बाध्यता के छ भने प्रदेशको सन्दर्भमा कहीँ कसैको बहुमत नभएको हुनाले संविधान अनुसार बहुमतमा पुग्ने गरी कुनै न कुनै दलसँग मिलेर जानै पर्छ। अब कङ्ग्रेसको त्यसमा अलि सकभर मिल्ने पक्षमा अलिक कमै छ कि जस्तो देखिन्छ उहाँहरूको कुरो सुन्दा, उहाँहरू त्यस्तो देखिन्छ।
हजुर।
अहिले यसो हेर्दा नेकपासँग नै एमालेको बढी छलफल भइराखेको हुनाले अब नेकपासँग नै अगाडि बढ्छ कि जस्तो देखिन्छ। त्यस कारणले प्रदेशको सन्दर्भमा मात्र नभएर केन्द्रीय राजनीतिमा पनि, केन्द्रको सरकारलाई पनि र केन्द्रको राजनीतिमा पनि नेकपा एमाले देश र जनताको लागि आफ्नो भूमिका खेल्नुपर्ने कुरामा कुनै पनि हालतमा पछि हट्दैन र पछि हट्नु पनि हुँदैन।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि सत्ता सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।